नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा तह निमावि र प्राविको प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 18 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल वैशाखको महिना 14 गते आज सोमबारको दिन रहेको छ। तह निमावि र प्राविको लागि यो सेट चाहिँ तयार पारेको छु। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। समय चाहिँ 1 घन्टा यसमा समय राखिएको हुन्छ साथीहरू, 60 मिनट। यसमा तपाईले एउटा प्रश्नको गलत जवाब दिनुभयो भने 20% दरले अङ्क कटा गरिने गरिन्छ भने एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि तपाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई पनि एकचोटि सब्सक्राइब गरिदिनुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्था कुन हो? नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्था कुन हो? नेपाल टेलिभिजन, नेपाल खानेपानी संस्थान, नेपाल वायु सेवा निगम, हेटौडा सिमेन्ट उद्योग। नेपालमा हाल सबभन्दा बढी घाटामा रहेको संस्था कुन? साथीहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प नेपाल वायु सेवा निगम चाहिँ रहेको छ सबभन्दा बढी घाटामा। प्रश्न नम्बर 2, 16औं योजनाको अन्त्यमा सबभन्दा बढी आर्थिक वृद्धि दरमा योगदान गर्ने क्षेत्रको रूपमा कुन क्षेत्रको अपेक्षा छ? आवास तथा भोजन सेवा, विद्युत ग्यास आपूर्ति सेवा, मानव स्वास्थ्य तथा सामाजिक कार्य, कृषि वन तथा मत्स्य पालन। ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प आवास तथा भोजन सेवा। ओके, प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। दिगो विकासको 15 वर्ष लक्ष्यको कार्यान्वयन समयावधि दिएको मध्ये कुन हो? दिगो विकासको 15 वर्ष लक्ष्यको कार्यान्वयन समय अवधि भनिएको छ। प्रश्न नम्बर 3 को करेक्ट एन्सर सही जवाब हुन्छ साथीहरू सन् 2016 को जनवरी 1 देखि सन् 2030 को अन्त्यसम्म चाहिँ 15 वर्षे लक्ष्य चाहिँ रहेको छ, समयावधि रहेको छ। साथीहरू भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न नम्बर 4 तिर लागौँ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। तलका भनाइ विचार गर्नुहोस्। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज कर्णाली प्रदेशमा डोल्पा, मुगु, हुम्ला गरी 3वटा जिल्लामा फैलिएको छ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। तराई क्षेत्रको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। एक विकल्प रहेको छ बी मात्र ठिक, सी मात्र ठिक, ए मात्र ठिक, सबै ठिक। प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प बी मात्र ठिक। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा मनाइने अन्तर्राष्ट्रिय दिवसहरू सम्बन्धी उपयुक्त जोडा छनौट गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घद्वारा मनाइने अन्तर्राष्ट्रिय दिवसहरू सम्बन्धी विश्व स्वास्थ्य दिवस, पृथ्वी दिवस, विश्व वातावरण दिवस, विश्व बाल दिवस रहेको छ। एकातर्फ अप्रिल 7, अप्रिल 22, जुन 5, नोभेम्बर 20 रहेको छ। साथीहरू सही विकल्प रोज्नु होला। साथीहरू विकल्प ए बी सी गरिरहेको छ हैन, A B C D. Okay, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प। ए नम्बरको विकल्प चाहिँ सही रहेको छ। विश्व स्वास्थ्य दिवस अप्रिल 7, पृथ्वी दिवस अप्रिल 22, विश्व वातावरण दिवस जुन 5 र विश्व बाल दिवस नोभेम्बर 20 को दिन मनाइने गरिन्छ। ए नम्बरकै जोडा करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 6 तिर लागौँ। 16औं योजनाको अन्त्यसम्ममा इन्टरनेट पहुँच पुगेका परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? इन्टरनेट सेवा हैन, इन्टरनेट पहुँच पुगेका परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 49%, 90%, 95% र 100%। प्रश्न नम्बर 6 को करेक्ट एन्सर अनुमान गर्नुहोला। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 90% चाहिँ पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 7, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरूको कुन क्रम उपयुक्त छ? सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरूको कुन क्रम उपयुक्त छ? प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प ठुली भेरी, त्रिपुरा सुन्दरी, मादी, धर्मदेवी, लालीगुराँस चाहिँ रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। ब्रह्माण्ड सम्बन्धी प्रश्न रहेको छ साथीहरू। कुन ग्रहलाई इभिनिङ स्टार भनेर चिनिन्छ? बुध ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह र बृहस्पति ग्रह। कुन ग्रहलाई इभिनिङ स्टार भनेर चिनिन्छ? प्रश्न नम्बर 8। ओके साथीहरू, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। शुक्र ग्रहलाई इभिनिङ स्टार भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ भने साथीहरू कक्ष भन्ने गरिन्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई कक्ष भनिन्छ। पृथ्वीले आफ्नो बाटोमा घुम्ने, आफ्नो बाटोमा सूर्यको परिक्रमा गर्नेलाई होइन, त्यसलाई कक्ष भनिन्छ, सरी अक्ष भनिन्छ र यसलाई सूर्यको परिक्रमा गर्ने बाटोलाई कक्ष भन्ने गरिन्छ। गोरखापत्र 7 दिन प्रकाशन गर्न सुरु कहिले गरिएको हो? गोरखापत्र 7 दिन प्रकाशन गर्न सुरु कहिले गरिएको हो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू 2037 सालदेखि, 2037 सालदेखि सुरु गरिएको हो। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ। भिडियोलाई रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ सबै सर म्याडमहरू, र नयाँ तपाईँहरूलाई नपढेको, तपाईँहरूले कहिले पनि नसुनेको नपढेको प्रश्न आयो भने कापीमा नोट गर्दै जानुहोला। नेपाल र चीन बीचको सिमाना निर्धारण सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्दा नेपालमा को राजा थिए? नेपाल र चीन बीचको सिमाना निर्धारण सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्दा नेपालमा को राजा थिए? श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 पृथ्वीनारायण, श्री 5 त्रिभुवन। प्रश्न नम्बर 11 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ ए नम्बरको विकल्प श्री 5 महेन्द्र त्यति बेला राजा थिए साथीहरू। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। उपयुक्त जोडा छनौट गर्नुहोस्। खुर्कीका लागि प्रसिद्ध स्थान, चाकुका लागि प्रसिद्ध स्थान, तरकारीका लागि प्रसिद्ध स्थान, चामलका लागि प्रसिद्ध स्थान रहेको छ। अर्को रहेको छ भोजपुर, काठमाडौँ, भक्तपुर र नुवाकोट। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प करेक्ट रहेको छ। सबै सामान्य सामान्य होइन, खुर्कीका लागि प्रसिद्ध स्थान भोजपुर, चाकुका लागि काठमाडौँ, तरकारीका लागि प्रसिद्ध स्थान भक्तपुर र चामलका लागि प्रसिद्ध स्थान नुवाकोट रहेको छ। प्रश्न नम्बर 13, राइट वंशावली अनुसार गोपाल वंशी कतिजना राजाले कति वर्ष शासन गरेको उल्लेख छ? राइट वंशावली अनुसार गोपाल वंशी कतिजना राजाले कति वर्ष शासन गरेको उल्लेख छ? 8 जना राजाले 521 वर्ष, यहाँ मिस्टेक भएको छ साथीहरू होइन, 6 जना राजाले 521 वर्ष, 6 जना राजाले 491 वर्ष। कुन चाहिँ ठिक रहेको छ भने प्रश्न नम्बर 13 को सही जवाब रहेको छ 8 जना राजाले 521 वर्ष चाहिँ शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 14, चलन चल्ती रीतिरिवाज र संस्कृतिको हिसाबले शिवको वाहन नन्दी साँढे हो भने सरस्वतीको वाहन के हो? सरस्वतीको वाहन सोधेको छ। लाटुको सेरो, मयूर, गरुड र हंस। हाँस भनेको छ हंस। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प हाँस चाहिँ रहेको छ, हंस भन्ने गरिन्छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता कहिले भयो? सन् 2015 सालमा, सन् 2020 सालमा, सन् 2016 सालमा र सन् 2018 सालमा। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता कहिले भयो? प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को करेक्ट एन्सर सन् 2015 सालमा चाहिँ भएको हो। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ।
मोटरसाइकल मर्मत गर्ने कारखानाहरूमा सिकाइ कामदारले है सिकारु कामदारले जानकार पुराना कामदारहरूसँग सिक्दै सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान र सिप हासिल गर्नु कस्तो किसिमको शिक्षा हो? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अतिरिक्त शिक्षा र माथिका सबै। भने प्रश्न नम्बर 16 को सही जवाब हुन्छ साथीहरू, प्रश्न नम्बर 16 को सी नम्बरको विकल्प अतिरिक्त शिक्षा, यसलाई अतिरिक्त शिक्षा भन्ने गरिन्छ। प्रश्न नम्बर 17 तिर लागौँ। औपचारिक शिक्षा भनेको साथीहरू विद्यालयको घेराभित्र दिइने शिक्षालाई औपचारिक शिक्षा भन्ने गरिन्छ। अनौपचारिक शिक्षा भनेको विद्यालय घेरा बाहिर दिने शिक्षा रहेको छ। अतिरिक्त शिक्षा भनेको अनुभवबाट प्राप्त हुने ज्ञान सिपहरू रहेको छ। प्रश्न नम्बर 17, प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने शिक्षकलाई स्वव्यवस्थापनमा आवश्यक पर्ने सिप तलका मध्ये कुन हो? आत्मगौरव र आत्मविश्वास, आत्मजागरण, संवेग व्यवस्थापन, डी माथिका सबै। ओके, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, माथिका सबै। त्यस्तै प्रश्न नम्बर 18 तिर लागौँ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मानव वृद्धि विशेषतासँग सम्बन्धित मानव वृद्धि विशेषतासँग तलको कुन भनाइ मेल खान्छ भनेको छ। वृद्धि निश्चित समयसम्म हुने गर्छ। वृद्धिले शारीरिक परिपक्वताको प्रतिनिधित्व गर्दछ। वृद्धि वंशानुगत गुण र वातावरणको योगफल हो। व्यक्तिमा देखिने गुणात्मक परिवर्तन नै वृद्धि हो। ए सबै ठिक, सी र डी ठिक, बी ए र बी ठिक र डी मात्र बेठिक रहेको छ। प्रश्न नम्बर 18 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, यो चाहिँ डी नम्बरको मात्र बेठिक रहेको छ, डी मात्र बेठिक, बाँकी सबै ठिक रहेको छ। व्यक्तिमा देखिने गुणात्मक परिवर्तन वृद्धि भनेको छ भने व्यक्तिमा देखिने गुणात्मक परिवर्तन चाहिँ विकास हो साथीहरू। व्यक्तिमा देखिने संरचनात्मक परिवर्तन वृद्धि हो। प्रश्न नम्बर 19 तिर लागौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। यौवन अवस्थाका परिवर्तनका असरहरू देखाएको मध्ये कुन होइन भनेको छ। शारीरिकतामा असर, पारिवारिक सम्बन्धमा चिसोपन, धारणा र व्यवहारमा असर, फरक परिपक्वतापनको असर भने प्रश्न नम्बर 19 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, यौवन अवस्थाका परिवर्तनका असरहरू कुन होइन भने सी नम्बरको विकल्प पारिवारिक सम्बन्धमा चिसोपन यो चाहिँ बेठिक रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 20, तल दिएका मध्ये कुन भनाइले सिकाइको अर्थको प्रतिनिधित्व गर्दैन? सिकाइ व्यवहारजन्य क्षमतामा आउने परिवर्तन हो, यो सार्वभौम हुन्छ, सिकाइ आफैमा एक प्रक्रिया हो, संवेगात्मक थकानलाई सिकाइमा थाकेको मानिँदैन भनेको छ भने कुन चाहिँ साथीहरू प्रतिनिधित्व गर्दैन भने ए नम्बरको विकल्प सबै ठिक रहेको छ, सबैले प्रतिनिधित्व गर्दैन। प्रश्न नम्बर 21, नेपालले सीमित पाठ्यपुस्तकबाट विद्यार्थीहरू र समयको माग पुरा गर्न नसकिरहेको परिप्रेक्ष्यमा विद्यालय तथा शिक्षकले बहुपाठ्यपुस्तकलाई प्रभावकारी रूपमा प्रयोग गर्ने उपाय दिएका मध्ये कुन होइन? प्रतिस्पर्धा गराई उपयुक्त र गुणस्तरीय पाठ्यपुस्तकलाई विद्यालयमा प्रयोगमा ल्याउनु, राष्ट्रिय पुस्तक नीति बनाई कार्यान्वयन गर्ने, स्तरीय प्रकाशक तथा वितरकलाई शर्तसहित जिम्मेवारी दिने, प्राज्ञिक र व्यवहारिक गुणस्तर परीक्षण गरेर पाठ्यपुस्तक चयन गर्ने। प्रश्न नम्बर 21 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, देखाएका उपायमध्ये ए नम्बरको चाहिँ बेठिक रहेको छ, बाँकी सबै ठिक रहेको छ साथीहरू। प्रश्न नम्बर 22, माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुलतका असरहरू भन्ने शीर्षक पठन पाठन गर्न शिक्षकलाई कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ? व्याख्यान विधि, स्थलगत भ्रमण विधि, अभिनय विधि र प्रयोगात्मक विधि। माध्यमिक तहको सामाजिक विषय शिक्षण गर्दा कुलतका असरहरू भन्ने शीर्षक पठन पाठन गर्न शिक्षकलाई कुन विधि प्रयोग गर्न तपाईँ सुझाव दिनुहुन्छ? एकचोटि सबै सर म्याडमहरू अनुमान गर्नुहोला।
ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, अभिनय विधि। अभिनय विधिबाट शिक्षण गराउँदाखेरि एकदम सजिलो हुन्छ र त्यो प्रभावकारी पनि हुने गर्दछ। विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयले कुन शैक्षिक सत्रबाट प्रवेश पाएको थियो? कुन शैक्षिक सत्रबाट विपद व्यवस्थापनका कुराहरू विद्यालय सुधार योजनामा समावेश गरिएको हो भने शैक्षिक सत्र 2073 सालदेखि चाहिँ समावेश गरिएको छ। प्रश्न नम्बर 24, सामान्य प्रत्यावहन गर्ने क्षमता विकास गराउने प्रश्नलाई कस्तो प्रश्न भनिन्छ? सामान्य प्रत्यावहन गर्ने क्षमता विकास गराउने प्रश्न वस्तुगत प्रश्न, लामो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न र तुलनात्मक प्रश्न। सामान्य प्रत्यावहन गर्ने क्षमता विकास गराउने प्रश्न। ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, छोटो उत्तरात्मक प्रश्न चाहिँ रहेको छ। प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापन गर्दा सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयार बनाउन तलका मध्ये कुन कार्य गर्न उपयुक्त हुन्छ? कक्षा कोठा व्यवस्थापन गर्दा सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयार बनाउन तलका मध्ये कुन कार्य गर्न उपयुक्त हुन्छ? सबै विद्यार्थीलाई मिलाएर लहरै राख्ने, विद्यार्थीको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको प्रदर्शन गराउने, कक्षा कोठाका नियमहरू भित्तामा प्रदर्शन गर्ने, फराकिलो कक्षा कोठामा विद्यार्थीहरूलाई राख्ने। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, विद्यार्थीहरूको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको प्रदर्शन गराउने भनिएको छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। विद्यालयमा हुने द्वन्द्व पश्चातको विवाद वा दण्ड निरूपणको लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो? निवारणात्मक, निरोधनात्मक, उपचारात्मक र माथिका सबै। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को सही उत्तर अनुमान गर्नुहोला। विद्यालयमा हुने द्वन्द्व पश्चातको विवाद वा दण्ड निरूपणको लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो भने उपचारात्मक चाहिँ समाधानको उपाय रहेको छ। प्रश्न नम्बर 27, मनोविज्ञानको आधुनिक अवधारणा व्यवहार अध्ययन गर्ने विज्ञान हो भन्ने सबभन्दा पुरानो अवधारणा के हो? मनोविज्ञान साइकोलोजीको आधुनिक अवधारणा व्यवहारको अध्ययन गर्ने विज्ञान हो भने सबभन्दा पुरानो अवधारणा कुन हो भनिएको छ भने साथीहरू सबभन्दा पुरानो अवधारणा चाहिँ आत्माको विज्ञान हो। आत्माको विज्ञान, त्यसपछि मस्तिष्कको विज्ञान, त्यसपछि चेतनाको विज्ञान, त्यसपछि साथीहरू व्यवहारको विज्ञान है। व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भन्ने गरिन्छ भन्ने परिभाषित गरिएको छ। प्रश्न नम्बर 28, तल दिएका मध्ये कुन सिकाइ सिद्धान्त प्रिन्सिपल अफ लर्निङले कक्षा शिक्षणमा निर्माणात्मक मूल्याङ्कनको रूपमा काम गर्दछ? पुनर्बल, प्रेरणा, पुनरावृत्ति र पृष्ठपोषण। निरन्तर विद्यार्थी निर्माणात्मक मूल्याङ्कनको रूपमा काम गर्दछ भनेको छ भने प्रश्न नम्बर 28 को सही जवाब डी नम्बरको विकल्प पृष्ठपोषण। विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई, थप उपचारात्मक शिक्षण गर्नु भनेको पृष्ठपोषण रहेको छ र यो पृष्ठपोषण निर्माणात्मक मूल्याङ्कनको रूपमा रहेको छ साथीहरू। प्रश्न नम्बर 29, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। व्यवहारवादका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ। संज्ञानवादी सिद्धान्त व्हाइट बक्स थ्योरी पनि भन्ने गरेको पाइन्छ। व्यवहारवादले उच्च बौद्धिकताका आधारमा सिकाइले पूर्णता प्राप्त गर्दछ भन्ने विश्वास राख्दछ। प्रश्न नम्बर 29 को सही जवाब सी मात्र बेठिक रहेको छ, यो चाहिँ बेठिक रहेको छ, बाँकी सबै चाहिँ ठिक रहेको छ साथीहरू। प्रश्न नम्बर 30, बालबालिकामा भएका खराब बानी हटाउन र असल बानी विकास गराउन देहायका मध्ये कुन कार्य गर्न सकिन्छ? प्रतिक्रियापछि मन नपर्ने उत्तेजना दिने, असल व्यवहारको उदाहरण दिने, प्रतिक्रिया पश्चात मन नपर्ने उत्तेजना दिने, मन नपर्ने उत्तेजना पटक पटक दिने। है साथीहरू, प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 को सही जवाब बी र डी है साथीहरू, बी र डी रहेको छ। बी र डी भनेको असल व्यवहारको उदाहरण दिने, मन नपर्ने उत्तेजना पटक पटक दिने भनिएको छ है। प्रश्न नम्बर हामी 30 को सही जवाब हुन्छ बी नम्बरको विकल्प होइन। यो चाहिँ ठिक रहेको छ साथीहरू, यो चाहिँ ठिक रहेको छ, मैले यहाँ हाइलाइट गरेँ। प्रश्न नम्बर 31, परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य तलका मध्ये कसले गर्दछ?
परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य, पाठ्यक्रम, शिक्षा मन्त्रालय, विद्यालय र नेपाल सरकार। प्रश्न नम्बर 31 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, पाठ्यक्रमले चाहिँ तयार गर्ने गर्दछ। प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकासका सन्दर्भमा अवलम्बन गरेको सैद्धान्तिक आधारहरूमा कुन पर्दैन? सैद्धान्तिक आधारहरूमा सक्षमतामा आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास, बाल केन्द्रित विकासात्मक पद्धति अनुसार पाठ्यक्रम विकास, दैनिक जीवनको समस्या समाधानमा आधारित पाठ्यक्रम विकास। प्रश्न नम्बर 32 को करेक्ट एन्सर डी नम्बरको विकल्प, यो चाहिँ पर्दैन, बाँकी सबै पर्दछ, सैद्धान्तिक आधारहरू रहेको छ साथीहरू। प्रश्न नम्बर 33, शिक्षकले आफ्नो सेवा शर्त र सुविधा सम्बन्धी विषयमा आफूलाई परेको पिरमर्का तथा गुनासोको समस्या राख्न पाउने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ हैन। कुन नियमावलीमा रहेको छ भने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख को समक्ष रहेको छ हैन, को समक्ष हैन, को समक्ष राख्ने भने साथीहरू शिक्षा विकास र समन्वय इकाइ प्रमुख समक्ष समस्याहरू चाहिँ तपाईको राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 मा भएको व्यवस्था अनुसार शिक्षाको माध्यममा देहायको कुन पर्दैन? शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। प्रदेशहरूले प्रदेश भाषा आयोग गठन गरी सिफारिस गरिएको भाषामा शिक्षा दिन सकिन्छ भने डी नम्बरको विकल्प साथीहरू पर्दैन, बाँकी सबै पर्दछ, सबै व्यवस्था गरिएको छ। माध्यम हो साथीहरू, शिक्षाको माध्यम एबिसी रहेको छ, डी चाहिँ होइन। नेपालको राष्ट्रिय गान नेपालको संविधान 2072 को अनुसूची कतिमा उल्लेख गरिएको छ? नेपालको राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ भने साथीहरू अनुसूची 2 मा, अनुसूची 1 मा झण्डा, अनुसूची 2 मा गान र अनुसूची 3 मा निशाना छाप रहेको छ हैन। त्यस्तै अनुसूची 4 मा प्रदेशमा रहने जिल्लाहरू, अनुसूची 5 मा सङ्घ हैन, 6 मा सङ्घ र प्रदेश, 7 मा प्रदेश, यस्तै कुराहरू उल्लेख गरेको छ साथीहरू। प्रश्न नम्बर 36, शिक्षकले शैक्षिक सत्र प्रारम्भ भएको कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था छ? कति दिनभित्र? शैक्षिक सत्र सुरु भएको कति दिनभित्र? प्रश्न नम्बर 36 को करेक्ट एन्सर 30 दिनभित्रमा रहेको छ साथीहरू। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्रमा दर्ता गराइहाल्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायको मध्ये कुन पर्दछ? प्रधानाध्यापक व्यवस्थापन गर्ने, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, शिक्षकको विभागीय कारबाही रहेको छ। प्रश्न नम्बर 37 को सही जवाब विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने कार्य उल्लेख गरिएको छ। प्रश्न नम्बर 38, कम्प्युटरको कोड RETUPMOC हैन, रिटुमपोक भयो भने, रिटमोक भयो भने ल्यापटपको कोड के हुन्छ साथीहरू? ल्यापटपको कोड है। ओके, ठिक कम्प्युटरलाई उल्टो बनाइदिएछ साथीहरू हैन, कम्प्युटरलाई ठिक उल्टो पारेको छ भने RETU आएको छ भने ल्यापटपको के हुन्छ? ल्यापटपको सोधिएको छ भने प्रश्न नम्बर 38 को सही जवाब हुन्छ साथीहरू PTLOAP भनेको छ है। प्रश्न नम्बर 39, समूहमा नमिल्ने कुन हो? ऋग्वेद, यजुर्वेद, सामवेद र धनुर्वेद भने प्रश्न नम्बर 39 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, यजुर्वेद चाहिँ मिल्दैन साथीहरू हैन। प्रश्न number 40, in the following questions choose the word which best express the meaning of the given words. Canny, केनीको चाहिँ व्याख्या गर्ने शब्द तलका मध्ये कुन हो? CANNY भनेको। प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ ह्यान्डसम, ह्यान्डसम भनिएको छ। प्रश्न number 41, which one of the following is not an anagram of a body parts? Sink, earth, fringe, locked भनेको छ। एनाग्राम भनेपछि साथी which of, प्रश्न नम्बर 41, 41 को बी नम्बरको विकल्प हुन्छ फ्रिन्ज चाहिँ होइन साथीहरू है।
ओके, प्रश्न नम्बर 42, 1, 4, 9, 16, 25 र त्यसपछि 36 आएको छ। 36 पछि के हुन्छ भन्ने हाम्रो प्रश्न रहेको छ भने साथीहरू प्रश्न नम्बर 42 को उत्तर हुन्छ बी नम्बरको विकल्प 49 हुन्छ। 1 को स्क्वायर 1 नै भयो, 2 को स्क्वायर 4, 3 को 9, 4 को 16, 5 को 25, 6 को 36 भने 7 को 49 हुने गर्दछ। प्रश्न नम्बर 43, विद्यार्थीले प्राप्त गरेको उपलब्धिको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रियालाई के भनिन्छ? विद्यार्थीले प्राप्त गरेको उपलब्धिको लेखाजोखा भनेपछि साथीहरू लेखाजोखा भन्ने बित्तिकै मूल्याङ्कन हुन्छ, मूल्याङ्कन। प्रश्न नम्बर 44, तल दिएका मध्ये कुन आयोगको प्रतिवेदनले विद्यालयमा अध्ययनरत सबै शिक्षकलाई अध्यापन अनुमति पत्र अनिवार्य गर्न सिफारिस गरेको थियो? है, प्रश्न नम्बर 44 को उत्तर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2058 होला साथीहरू, 2058। प्रश्न नम्बर 45, पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै संलग्न हुनुपर्ने परियोजना कार्य कुन हो? स्वयं पेसाकर्मी नै संलग्न हुनुपर्ने है भने प्रश्न नम्बर 45 को उत्तर हुन्छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान रहेको छ साथीहरू, कार्यमूलक अनुसन्धानमा टिक लगाउनु होला, कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 46, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार बाल अनलाइन सुरक्षा कार्य समूहको अध्यक्ष को हुने व्यवस्था छ भने साथीहरू प्रश्न नम्बर 46 को सही जवाब महिला बाल बालिका तथा समाज कल्याण मन्त्री चाहिँ हुने गर्दछ। प्रश्न नम्बर 47, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 कसले तयार पारेको हो? 2073 कसले तयार पारेको हो भने नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ तयार पारेको छ। प्रश्न नम्बर 48, नेपालमा सबभन्दा कम हुने साइबर अपराध तलका मध्ये कुन हो? Cyber bullying, cyber hacking, cyber blackmail, cyber fraud भनेको छ। साइबर फ्रड भने सबभन्दा कम हुने साथीहरू साइबर ह्याकिङ रहेको छ, साइबर ह्याकिङ। प्रश्न नम्बर 49, नेपालमा विद्युतीय कारोबार नियमावली 2064 कहिले जारी भयो भने 2064 चाहिँ 2064 साल साउनको महिना होइन, श्रावणको महिना 31 गते चाहिँ लागू भयो साथीहरू। 50औं प्रश्न यो सेटको अन्तिम प्रश्न रहेको छ। माइक्रोसफ्ट वर्डको होम ट्याबमा तलको मध्ये कुन अप्सन पर्दैन? होम ट्याबमा भनेको छ पेज, फन्ट, प्याराग्राफ र क्लिपबोर्ड कुन कुन चाहिँ पर्दैन भने पेज चाहिँ पर्दैन साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।